Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. In this lesson, I'm going to teach you masculine and feminine. Masculine, male, feminine, female. Okay? पुरुष जनाउने, स्त्री जनाउने, पुरुष जनाउने शब्द र त्यसैको स्त्री जनाउने शब्द। बुल काफ बाछो, काउ काफ बाछी। Okay, in your cow farming, suppose a male baby is born, you say bull calf. Female baby is born, cow calf. Bull calf बाछो, cow calf बाछी। ओके, जान्नु त पर्ने हुन्छ नि त यो। अब अङ्कल आन्टी काका काकीलाई भन्छौँ, फेरि आफ्नो बाबाको दाई, ओके, अनि उहाँको श्रीमतीलाई त ठुलो बुवा ठुलो आमा भन्छौँ। त्यस बेला के जोड्ने त अङ्कलमा भन्दा अगाडि ग्रेट जोड्ने। ग्रेट अङ्कल ठुलो बुवा, ठुला बा पनि भन्छन् है, ठुलो बुवा। अनि ग्रेट आन्टी ठुल्यामा अथवा ठुली आमा, ठुली आमा, ठुलो बुवा, great uncle and great aunty हुँदो रहेछ। गोट एज अ होल बाख्रालाई गोट भनिन्छ, तर स्पेसल्ली बोकालाई he goat र बाख्री she goat. Okay, he goat and she goat. अङ्ग्रेजी शब्दहरू कसरी बन्दा रहेछन् भन्ने पनि बुझ्दै जानुहोस् है। बोय केटो, गर्ल केटी, बोय गर्ल। ओके, ब्रदर दाजुभाइ, सिस्टर दिदीबहिनी। यो रलाई जोड नगर्नुहोस्। ब्रदर दाजुभाइ, सिस्टर दिदीबहिनी, फादर बुवा, मदर आमा, किङ राजा, क्विन रानी। ओके, यसरी बुझ्नु पर्यो। ब्रदर दाजुभाइ, सिस्टर दिदीबहिनी, फादर बुवा, मदर आमा, किङ राजा, क्विन रानी। यसरी दुई दुईवटा शब्दलाई तपाईले पढ्दै जानु पर्यो। ओके, now bull र काउ यसरी गर्नुहोस्। बुल गोरु, काउ गाई, डग कुकुर, बिच कुकुर्नी, ड्रोन भाले माहुरी, बी पोथी माहुरी। अब चरा उडेको देखेर हेलिकप्टर प्लेनहरू बनाउने, अनि भाले मौरी भुइँकेर उडेको देखेर अहिले ड्रोन बनाउँदैछन्। Okay, drone. Monk महन्त, नन महन्तिनी। महन्त क्या, मोङ्क भनेको साधु महन्त र नन भनेको महन्तिनी। यही मोङ्कहरू पढ्ने ठाउँलाई, बस्ने ठाउँलाई मोनास्ट्री भन्छ। ननहरू बस्ने ठाउँ, भिक्षुणीहरू बस्ने ठाउँलाई ननरी भन्छ। ओके, बुद्धिज्मतिर बढी जान्छ यो शब्दहरू।
अब हेर्नुहोस् है, यहाँ पनि त समस्या छ नि त, हस्ब्यान्ड भन्ने कि हस्बेन्ड भन्ने कि। अब हजबन्ड, हजबन्ड, हजबन्ड भनेको श्रीमान, वाइफ श्रीमती, म्यान पुरुष, वुमन महिला, नेफ्यू भान्जा, निस भान्जी। यो दुई दुईवटा गर्नुहोस्। नेफ्यू भनेको भान्जा, निस भान्जी, अथवा नेफ्यू भनेको भतिजा, निस भनेको भतिजी, नेफ्यू निस। अनि यस्तोमा चाहिँ डेफिनेसन चाहिन्छ। जस्तो तपाईको भान्जा तपाईसँग हिँडिराखेको छ भने कसैले who is he भन्यो, he is my nephew भन्नुभयो। अब ऊ कन्फ्युज हुन्छ, भान्जो हो कि भतिजो हो त? Your nephew गर्न थाल्यो भने यस my sister's son भन्यो भने भान्जा, my brother's सन भन्यो भने भतिजा। Okay, son, son and daughter है, सन छोरो, डोटर छोरी, hero hero, heroine heroine. Okay, दुई दुईवटा शब्द पढ्दै जानुहोस्। जुन आउँदैन त्यसलाई कपीमा सार्नुहोस् है। जस्तो नेफ्यू निस सारिहाल्नुहोस् आउँदैन भने। आउने त छँदैछ, नआउनेमा जोड गर्नु पर्यो जहिले पनि। प्रिन्स राजकुमार, प्रिन्सेस राजकुमारी, गड देवता, गडेज, गडेज भनेको देवी, देवीलाई गडेस भनिन्छ र गड भनेको चाहिँ देवता। ओके, गड, लर्ड, मिस्टर श्रीमान। श्रीमान चाहिँ फेरि सम्मानको श्रीमान है। पुरुषहरूको नाम अगाडि श्रीमान लेख्छ, स्त्रीहरूको अगाडि श्रीमती लेख्छ भने यो मिस्टर, यो मिस्ट्रस हुन्छ। मिस्ट्रेस भने पनि हुन्छ, मिस्ट्रस चाहिँ राम्रो हुन्छ। अनि आयो host and hostess, hostess. Okay, TESS बढी, ESS ले चाहिँ एस होइन अस बनाउँछ क्या, होस्टस। होस्ट भनेको घर मालिक लेखेको भए पनि तपाईले के बुझ्नु पर्यो भन्दा कसले गेस्टहरूलाई welcome गर्छ, इन्टरटेन गर्छ, त्यो होस्ट हुन्छ पुरुष छ भने। अनि जसले गेस्टहरूलाई welcome गर्छ, इन्टरटेन गर्छ नि लेडी, उसलाई चाहिँ होस्टस भनिन्छ, होस्टेस भने पनि भयो। अनि एयर होस्टेस भनेको चाहिँ प्लेनमा जुन परिचारिकाको काम गरिरहने हुन्छ उहाँहरूलाई भन्छ। एक्टर र एक्ट्रेस, एक्टर अभिनेता, अब हामी भन्छौँ नायक, नायक भन्छौँ नि। अनि एक्ट्रेस भनेको चाहिँ अभिनेत्री अथवा नायिका, नायिका चाहिँ एक्ट्रेस, नायक चाहिँ एक्टर, एक्टर एक्ट्रेस, एक्ट्रेस भन्ने बानी परेको हुन्छ नि, यो जम्मै ठाउँमा यस्तै हुन्छ। हेर्नु, एक्ट्रेस अथवा एक्ट्रेस भन्नु, होस्टेस अथवा होस्टस भन्नु, वेटर र वेट्रस हुन्छ। हेर्नुहोस् है, यो प्रोनाउन्सिएसनको कुरा हो। कक एन्ड ह्यान, कक भाले, हेन पोथी। सर महाशय, म्याडम महाशया। ओके, गुड मर्निङ सर भन्छौँ हामी जेन्ट्सलाई, गुड मर्निङ म्याडम भन्छौँ हामी लेडिजलाई। अङ्कल आन्टी, अङ्कल काका, आन्टी काकी। पोइट र पोइटेस, पोइट कवि, पोइटेस कवयित्री। कविता लेख्ने जेन्ट्सलाई पोइट भनिन्छ भने लेडिजलाई पोइटेस भनेर भनिन्छ। पोइटेस। अहिले आएर यो पोइटेसको ठाउँमा पोइट नै भन्ने चलन पनि आएको छ नि, थाहा होला नि। लेडिज कविता लेख्ने लेडिजलाई पनि पोइटेस नभनेर पोइट नै भन्ने चलन पनि आएको छ। एयर भनेको उत्तराधिकारी, वंशज, वंश क्या वंश। एयर उत्तराधिकारी, एरिस उत्तराधिकारी, यो भयो, यो उत्तराधिकार भयो। यो जेन्ट्सलाई एयर भन्छ, लेडिज उत्तराधिकारी छ भने एरिस भन्छ। बक एन्ड डो, बक मृग, डो मृगिनी, मृगिनी मृग र मृगिनी। अब आयो ऱ्याम एन्ड you. यसको प्रोनाउन्सिएसन you हुन्छ है, कुरा बुझ्नुहोस्। यो ऱ्याम भयो, यो यु भयो। ऱ्याम भेडा, यु भेडी। मेल सिप चाहिँ ऱ्याम, फिमेल सिप चाहिँ you. Bride groom बेहुला पूर्वतिर, पश्चिमतिर दुलाहा। ब्राइड बेहुली पूर्वतिर, पश्चिमतिर दुलही। ब्राइड, ब्राइड। त्यही भएर ब्राइड रिङ हैन भन्ने कुराहरू पनि हुन्छ। ब्राइड ग्रुम, ब्राइडल मेकअप पनि भन्छन् नि। यही ब्राइड भनेकै दुलही हो भने ब्राइडल बनाएको त हो नि। विडोर, विडोर भनेको विदुर। Male whose wife has died. Okay. अनि विडो, विडो भनेको विधवा, एकल महिला, एकल पुरुष। अहिले त विडोरलाई पनि एकल पुरुष भन्छ, एकल पुरुष भन्छ। हाम्रो शब्दहरू अलिक चेन्ज भएको छन् अहिले। विधवालाई एकल महिला भन्छ, एकल महिला। नामको चेन्ज त हामीले धेरै गर्यौँ होइन। कहिले गाविस बनाउँछौँ, कहिले पालिका बनाउँछौँ, कहिले के गर्छौँ। विकासको चेन्ज कति गर्यौँ। कन्डक्टर, कन्डक्टर भनेको यो भाडा लिने पुरुष लेखिया छ, यो बसमा आदिमा काम गर्ने हिसाबले लेखेको हो। तर कन्डक्टरलाई कन्डक्टर नै बुझ्नुभयो हुन्छ। अनि कन्डक्ट्रसलाई चाहिँ भाडा लिने स्त्री भनेको छ नि। बसहरूको कुरामा मैले यो लेखेको हो। जस्तो तपाईँ I work in a bus service, I am a conductor भन्छ पुरुषले भने, लेडीले चाहिँ लेडी छ भाडा उठाउने भने I work in a bus service, I am a conductress भनेर भन्छ। यो लेडिजलाई, यो जेन्ट्स, यो लेडिज। ओके, कन्डक्टर पनि जेन्ट्स र लेडी हुन सक्छ।
ओके, बोर, बोर भनेको बनेल, सो भुनी। ओके, बनेल छ, बँदेल पनि भन्छ, बँदेल छ। अनि बँदेलको मेल बँदेल चाहिँ यो बोर भयो भने फिमेल चाहिँ सो भयो। कोल्ट बछेडो, घोडाको बछेडो कोल्ट। फिली, फिली भनेको बछेडी, फिमेल। विजार्ड, विजार्ड भनेको धामी, which Boxy, wizard and which. Okay, यो फेरी टेल्स हुँदो धामीहरूको यस्तोहरू विचहरूको कुरा दिएको हुन्छ। अनि wizard and witch. Great uncle यो अघि गरेको रहेछ, ग्रेट आन्टी पनि अघि गरेको हो, अब कुनै रिपिट छैन। टाइगर बाघ, टाइग्रेस बघिनी, लायन सिंह, लायनेस सिंहनी, होर्स घोडा, मेयर घोडी, मेल होर्स मेयर, ए होर्स भइहाल्यो अनि फिमेल चाहिँ मेयर भयो। बुल काफ एन्ड काउ काफ छँदैछ, अघि पढेको। अब आयो स्टुवर्ड। स्टुवर्ड भनेको परिचारक अनि स्टुवर्डेस भनेको चाहिँ परिचारिका। Okay, in this way we practiced some masculine and feminine words. Masculine feminine words हरूको अभ्यास हो यो। ओके, अब मैले तपाईहरुलाई सेयर गर्नुहोस् भनेर बीच बीचमा विज्ञापन पनि देखाइन। The best preparation भन्ने च्यानललाई सेयर गरिदिनु होला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, नोटिफिकेसन बेलमा अन गर्नुहोस्। त्यसो हुँदा तपाईलाई मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाई भएकोमा आइपुग्छ। अनि कमेन्ट र लाइक गर्न पनि नभुल्नुहोला। सुरुबाट अङ्ग्रेजी सिक्ने इङ्ग्लिस लर्निङ होम युट्युबमा खोज्नुहोला ELH। Thank you very much for watching it. See you next time. Bye bye.